आफ्नो राजनीतिक अधिकार प्राप्तिको निम्ति सङ्घर्ष गर्नुभयो, आफ्नो राजनीतिक अधिकार पाउनको निम्ति सङ्घर्ष गर्नुभयो, बलिदान गर्नुभयो र त्यो पुस्तालाई अधिकार प्राप्ति गरे हाम्रा पुस्ताहरूले भनेर जसरी हामीले सम्झिरहेका छौँ, अधिकार त प्राप्त भइसक्यो, मुलुकमा गणतन्त्र आइसक्यो होइन, त्यसमा गएर संवैधानिक रूपमा नेपाली नागरिकले पाउनुपर्ने अधिकार त हामी सबै पाएका छौँ, तर त्यो अधिकार हुँदाहुँदै पनि तिमीहरूको पुस्ताले के गर्यो त नि भन्ने प्रश्नको उत्तर दिनको निम्ति अब आउने सन्ततिले हाम्रो भविष्य तिमीहरूले बिगारिदियौ। त्यति बेला त्यस्तो करप्सन रहेछ, भ्रष्टाचार रहेछ, जतासुकै भ्रष्टाचारका काण्डहरू छ, त्यति बेला तिमीहरू के हेरेर बसौ भनेर तिनका अब आउने सन्तानका अब आउने पुस्ताका अगाडि शिर ठडाउनको निम्ति ए हाम्रा पुस्ताहरूले त यत्रो अभियान चलाएका रहेछन् है, हाम्रो लागि पनि सोचेका रहेछन् भन्ने उद्देश्यका साथ हामीले यो अभियान सुरु गरेका हौँ। मैले फेरि पनि भने, हामीले कर्म गऱ्यौँ भनेको यो भ्रष्टाचार विरुद्धको अभियान चलाउने कुरा हामीसँग छ, त्यो बाहेकको कुरा हामीसँग अरू केही छैन। त्यस कारणले यो अरू मान्छे यहाँभन्दा अगाडिका, यहाँभन्दा पहिलाका धेरै मान्छेहरूले यस्तो गरेको हुनाले यो प्रश्नहरू आउनु स्वाभाविक हो, तर हामी तपाईँलाई त्यो प्रश्न गर्ने ठाउँ दिँदैनौँ। र हाम्रो लागि त्यो हरेक मान्छे हाम्रो सदस्य हो जसले यो देशमा सुशासन चाहिन्छ भनेर मनबाट फिलिङ्स गरेर उसले त्यो प्रति एउटा स्ट्याटसै लेखेर किन नहोस्, तर कसैलाई अपमान गर्ने ढङ्गबाट होइन, कसैलाई गालीगलोच गर्ने ढङ्गबाट होइन कि यो कुरा ठिक भइरहेको छैन, यो भ्रष्टाचारलाई साँच्चीकै निर्मूल गर्नुपर्छ भनेर जो जसले ठान्छ त्यो सबै हाम्रो अभियानका चाहिँ अभियन्ताहरू हुन्। त्यसकारण त्यो सूचना दिनको निम्ति पनि आज हामी यसरी यहाँ उभिएका हौँ। र तपाईँले अघि भनेको कुरा भोलि निष्क्रिय भयो भने भोलिको कुरा अब निष्क्रिय हुन त सकिन्छ, त्यो त्यसलाई चाहिँ अचम्म मान्नुपर्ने विषयवस्तु, किन हामीले त कुनै कसम खाएर यसो गर्छौँ त्यसो गर्छौँ, हामी यो मुलुकलाई यहाँ लैजान्छौँ भन्ने भन्दा पनि जस्तो जो जो पवित्र भावनाका साथ भ्रष्टाचार विरोधी अभियानसँग जोडिन चाहनुहुन्छ उहाँहरू सँगसँगै म नहोला भोलि अर्को साथीले चाहिँ त्यसलाई नेतृत्व गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले भावना जब पवित्र छ, उद्देश्य जब पवित्र छ भने नाइ भनौँ भने पनि त्यहाँ अब केही हुने हो कि लिउँ भने भइने हो कि मलाई एकदम त्यो प्रेसर फिल भयो। तर गोजीमा परिसकेपछि भोलिपल्टबाट उहाँहरू तिनै त्यही सिस्टमको, त्यहाँ सिस्टमभित्रको सिस्टम जहाँ जहाँ कर्मचारीले आफूलाई कमाउने, आफ्नो किनभने आफूलाई कमाउने जुन प्रणाली बनाउनु भएको छ एउटा भित्र आन्तरिक प्रणाली, त्यो प्रणालीको उहाँ सदस्य हुन पुग्नुभयो। त्यसो भएको हुनाले उहाँ इमान्दार मान्छेहरूलाई पनि काम गर्ने वातावरण भएन। यसको अर्थ यो होइन कि देशमा इमान्दार मान्छे छैनन्, इमान्दार नेतै छैनन्, देशमा इमान्दार कर्मचारी नै छैनन्, हरेक ठाउँ सबै भ्रष्टाचारी छन् भन्न खोजेको पनि होइन। तर त्यो भ्रष्टाचारीहरूको भित्रको जालोले यसरी समेटिराखेको छ कि इमान्दार मान्छेले त्यो ठाउँमा प्रतिवादै गर्न नसक्ने खालको परिस्थिति भएको छ। हो, त्यस्ता मान्छेहरूलाई पनि अघि बढ्नको निम्ति यो अभियान हामीले सञ्चालन गरेका हौँ। साँच्चीकै मुलुकको जिम्मेवारी वहन गरेर मुलुकलाई चलाउने हो भने हामीले अहिले पहिचान गरेको सबैभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो, जसले गर्दा हरेक व्यक्तिहरू मेलम्चीकै पानीको विषयमा स्टार्टिङमा इनिसियलमा यसको पैसा कति थियो, लगानी कति थियो र आज हामीले बुझ्दै गर्दा यसको लगानी कति भएको छ। हरेक जलविद्युत आयोजना हेर्नुहोस्, बाटोघाटो सडक हेर्नुहोस्, ठेकदार कहिल्यै घाटामा जान नपर्ने, ठेकदारलाई जहिले उसले जहाँबाट टेन्डर पार्ने हो त्यहाँको कर्मचारीको जिन्दगी पनि उसले चाहेको भन्दा राम्रो भएकै छ। उसका छोराछोरीले कहाँ पढ्छन् हामी खोजौँ, हाम्रो समाजमा रहेका वरिपरि रहेका हामी देख्छौँ, ती खोजौँ उसका छोराछोरीहरू कहाँ पढिरहेका छन्, उसको लिभिङ स्ट्यान्डर्ड कस्तो छ। तर हाम्रो बाटो जहाँ हामीले राष्ट्रिय गौरव भन्छौँ, अन्य अन्य नाम दिन्छौँ, त्यो बाटो हाम्रो न बनेको छ न चाँडै बन्ला जस्तो छ। तर त्यो ठेक्का दिने दिलाउने काम गर्ने तिनले चाहिँ कमाएको कमाइ छन्, बाटो बनेको छैन। भ्रष्टाचार त यही नै हो नि, किनभने त्यसको त समय सीमा छ, अवधि छ, त्यसलाई क्यान्सल गर्न सक्ने उपायहरू पनि छन्, सबै कुराहरू निवेदन त राखिएको छ, तर हुँदैन। किन हुँदैन भन्दाखेरि सबै त्यो बिचौलियाहरूको जालमा त्यो सेटिङमा भइरहेको छ। त्यसो भएर यो सेटिङको विरुद्धमा हामी उठ्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामीले यो अभियान सुरु गर्न खोजेका हौँ। एउटा सामान्य नियुक्तिमा तपाईँको 5 अरबसम्मको चलखेलका कुराहरू आउँछन्, तपाईँहरूले छापिराख्नु भएको छ भने हरेक ठाउँमा त्यही कुरा भइरहेको छ भने त्यो पैसा कहाँबाट उठाउने हो त? त्यो पैसा त जनताकै करबाट यही राज्यलाई नै दोहन गरेर त्यो पैसा उठाउने नै हो। कसैले व्यक्तिगत रूपमा आएर 5 अर्ब लगानी गरेर कुनै नियुक्ति खान्छ जस्तो त मलाई लाग्दैन। त्यसो भएको हुनाले त्यो पैसा हाम्रै रगत पसिनाबाट निस्किने भएको हुनाले त्यसका विरुद्ध हामीले अभियान चलाउनुपर्छ भनेर हामी चाहिँ यसरी यहाँ उपस्थित भएका हौँ। र म सँगसँगै के जोड्न चाहन्छु भने अघि नै मैले भने काण्डहरूको कुरा, सुन काण्डको कुरा भयो। अब एयरपोर्टमा एक हिसाबले हामीलाई सुन्दा लाग्छ कि त्यस्तो पनि हुन्छ र जस्तो लाग्छ। तपाईँ आफूले ट्राभल गर्ने बेलामा एयरपोर्टको चाहिँ सेक्युरिटी हेर्दा लाग्छ कि यहाँ त केही पनि छिर्न सक्दैन, यहाँ त यस्तो अब अवैधानिक गतिविधि त केही हुनसक्छ जस्तो लाग्दैन। तर पटक पटक अझ भनिन्छ के भन्दाखेरि त्यो त कुरा नमिलेर, बार्गेनिङ नमिलेर मात्रै त्यो बाहिरिएको हो, यो त दिनदिनै भइरहने प्रक्रिया छ भनेर समेत आरोपहरू लाग्ने गर्छन्। तर राज्यमा बसेकाहरू ती त्यहाँका कर्मचारी होलान्, त्यहाँका जिम्मेवार मन्त्रालय होला, प्रधानमन्त्री होला अथवा सरकार होला, त्यसले त्यसको जवाफ दिने, अब आइन्दा यस्तो हुँदैन भन्ने कुरा कहिल्यै हुँदैन। ती दोषीहरू कहाँ छन् भनेर खोज्दै जाने र कसैले यदि त्यो अभियान चलाएर म कारबाही नै गर्छु भन्यो भने मूल टाउकोमा जसले यो देश बनाउँछु भनेर जिम्मेवारी लिएका छौँ भनेर आफूलाई दावा गर्छन्, तिनैको ठाउँमा गएर ठोकिन्छ र त्यसपछि ती विषयवस्तुहरू पनि हराउँछन्। हामीले यति उम्रीदेखि लिएर वाइट बडीदेखि लिएर यी धेरै धेरै प्रक्रियाका कुराहरू सुन्यौँ, बजार तात्यो, भ्रष्टाचार भयो भन्ने कुरा पनि भयो, तर तिनलाई कारवाही हुने, तिनलाई कारवाही भएर सुशासन छ मुलुकमा, साँच्चीकै भ्रष्टाचारलाई रोक्ने नेतृत्व पनि छ, सरकार पनि त्यसको पक्षमा छैन र अख्तियारहरू यी बनेका अङ्गहरू पनि त्यसको पक्षमा छैन र साँच्चीकै सुशासनको प्रत्याभूति दिन्छन् भन्ने कुराको ग्यारेन्टी त कहिल्यै पाइँदैन। अघिल्लोभन्दा पछिल्लो काण्ड सधैँ ठुलो एक्स्ट्रा लार्ज भएर आउँछ र त्यो अघिल्लो काण्ड हराउने जुन खालको परिस्थिति छ यसका विरुद्ध कि हामीले ठिक छ जे जे जसरी चलेर चलोस्, हामीले तिरेको ट्याक्स होइन, ट्याक्स पनि तपाईँको अस्ट्रेलिया अमेरिकाले भन्दा खाडीबाटै पठाउनेहरूले गर्दा मुलुक चल्ने हो। हाम्रो रगत र पसिना चाहिँ यत्तिकै वेस्टेज जाओस्, ठिकै छ, भइहाल्यो, यिनीहरूले गरिबले खाएकै छन्, हामी बोलेर के हुन्छ भन्ने सोचेर होइन सिरानी पटाएर सुछिरा गोडेर सुत्न पर्यो होइन भने तपाईँले 500 1000 रुपियाँ दिने र त्यो सामान्य म आफ्नो फर्म भर्न सक्दछु भन्ने कुरा हुँदा हुँदै पनि त्यो चाहिँ फर्म भरेर त्यो कार्यालयबाट काम फत्ते गराउन हामीलाई गाह्रो भइरहेको छ। यो हेर्दा सामान्य तर दैनिक जिन्दगीमा यसले कति चाहिँ असर पारिरहेको छ भन्ने कुराहरू यहाँ जोडिन्छ। पासपोर्टको विषयमा त्यस्तै लाइन छ। मैले अघि नै भने कुनै पनि सरकारी कार्यालयमा तपाईँ मेरो सरकारी कार्यालयमा काम छ भनेर तपाईँ जानुभयो भने एक दिन तपाईँले कम्तीमा छुट्याउनु पर्ने हुन्छ। सामान्यभन्दा सामान्य कामको लागि पनि कसै न कसैको सहारा लिनुपर्ने, केही न केही रकम तिर्नुपर्ने व्यवस्था गरेको छ। अहिले त झन् डिजिटल भनेर के गरिएको छ भन्दा सर्भर डाउन गरिन्छ, सर्भर आएन भनिन्छ, उस्तो फेरि 2 दिन कुराइन्छ, तपाईँले भरेकोले हुँदैन, ऊ फलान ठाउँमा गएर भरेर आउनुहोस् भन्छ, त्यहाँ गएर पैसा तिर्नुपर्ने परिस्थिति। त्यो जब कि त्यो निःशुल्क हुने काम हो, त्यसमा पनि पैसा तिर्नुपर्ने खालका परिस्थितिहरू भइरहेका छन्। हामी हरेक सरकारी कार्यालयहरूमा त्यस्ता कुराहरू देखिरहेका छौँ। तपाईँलाई अर्को एउटा सानो उदाहरण म भन्न चाहन्छु, जस्तो राजनीतिक नेतृत्वले भ्रष्टाचार गरेको कुरामा धेरै आरोपहरू प्रत्यारोपहरू छन् र दैनिक जिन्दगीमा अथवा उहाँहरूको जीवनशैलीमा पनि त्यो कुरा प्रष्टसँग देखिन्छ। आज हामीले हिजोदेखिका जुन नेताहरू अथवा हाम्रो सँगसँगै थोरै अगाडि चाहिँ नेतृत्वमा आएका मान्छेहरूलाई हेर्ने हो भने पनि ऊ नेतृत्वमा जानुभन्दाको अगाडिको जीवनशैली र ऊ नेतृत्वमा गइसकेपछि अथवा कुनै राजकीय ठाउँमा गइसकेपछि उसको जीवनशैली फेरिने कुरा देख्दा चाहिँ रातारात त्यसरी फेरिन्छ जस्तो चाहिँ नलाग्ने हो हामीलाई, तर फेरिराखेको छ। त्यसमा हामीले क्वेसन उठाउने कुरा एउटा रह्यो र त्यो हामीले बुझेर त्यसलाई सचेतनापूर्वक हामीले त्यसको चाहिँ विरोध गर्ने कुरा त्यसलाई चाहिँ होइन है। आज एउटा भविष्य जस्तो जसले यो राष्ट्र बनाउने जिम्मा लिएका छन्, जसले घोषणा गरेर यस्तै आमसभाहरूमा, पत्रकार सम्मेलनहरूमा तपाईँहरूका अगाडि, देशका अगाडि, जनताका अगाडि संविधानलाई साक्षी राखेर भन्छन् कि यो देश हामी बनाउँछौँ, यति वर्षमा यतिलाई रोजगारी दिन्छौँ, यसको आर्थिक वृद्धि दर यति हुन्छ भनेर बाचा कबलहरू गर्नुहुन्छ। तर त्यो बाचा कबलहरू कहिल्यै पनि पुरा हुँदैनन् र भ्रष्टाचारका काण्डहरू मिडियाहरूमा आउँछन् अनि गएर सिधै कुनै न कुनै पार्टीको ठुलो नेतृत्वमा गएर त्यो विषय टुङ्गिन्छ। त्यसपछि लेख्न पनि बन्द हुन्छ, बोल्न पनि बन्द हुन्छ र उसले चाहिँ सामाजिक रूपमा हेर्दाखेरि चाहिँ भ्रष्टाचार गरेको जस्तो बुझिने, तर उसले चाहिँ त्यो मिडियामा आउँदा आउँदै समाचार आउँदा आउँदै अर्को ठुलो काण्ड आएर अघिल्लो काण्डकोले सफाइ पाए जस्तो उसलाई केही पनि नहुने, उसले चाहिँ नि कानुन अनुसार त्यसको संविधान अनुसार उसले सजाय भोग्न नपर्ने, तर उसले हाम्रो अगाडि आएर फेरि पनि के भन्ने भन्दा म यो देश बनाउँछु भन्ने जिम्मा लिने तिनै मान्छे तिनैका वरिपरि बसिराख्ने जुन प्रवृत्ति भएको छ, यसका विरुद्ध हामीले यो अभियान छेड्न खोजेका हौँ। अस्ति यहाँभन्दा अगाडि एक हप्ता अगाडि हामीले धितोपत्र बोर्डको विषयमा मुद्दा पनि दायर गरेका छौँ। नेपालको सार्वभौम संसदमा उभिएर नेकपा माओवादीका नेताले चाहिँ नि वर्षमान पुनले भन्नुभयो कि यो देश कसले चलाइरहेको छ, मैले एउटा चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न खोजेको, यहाँभन्दा अगाडिको अर्थमा त्यसले सक्नु भएन, मैले पनि सकिनँ, यो देश कसले चलाइरहेको छ जवाफ दिनु पर्यो भन्नुभयो। 5 अरबको घोटाला आयो भन्ने कुरा सुनिए, सबै मिडियाहरूमा छ्यापछ्याप्ती 5 अरबको घोटाला आयो। उहाँहरूले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई दोष लाउनु भयो। अहिलेको प्रधानमन्त्रीले चाहिँ म त त्यति बेला निर्णय गर्ने ठाउँमै थिइनँ, उहाँहरूै हुनुहुन्थ्यो, उहाँहरूकै नजिक भनिने मिडियाहरूले छापेका छन्, उहाँहरूले गरेको भन्नुभयो। उहाँले उसले उसलाई गरेको भ्रष्टाचार गरेको भनेको छ, उसले चाहिँ फेरि मैले गरेको भनेर जवाफ फर्काएको छ। तर त्यसलाई कानुनी प्रक्रियामा ल्याउने, त्यसलाई कुनै दायरामा ल्याउने र त्यसलाई कारवाही भएको भन्ने चाहिँ एकदम नितान्त औलामा गर्न सकिने कुनै न कुनै मान्छेलाई कारवाही भएको होला, नत्र भने हाम्रा आँखा अगाडि, तपाईँहरूका आँखा अगाडि प्रष्ट यो कुरामा गडबड भएको छ, यहाँ घोटाला भएको छ भन्ने कुरा जगजाहेर छ। तर ती कुराहरूलाई कहिल्यै पनि कारवाही नै नहुने, उनैले पटक पटक हामीले चाहिँ देश चलाउँछौँ भन्ने जिम्मा लिएरै बस्ने जुन प्रवृत्ति छ र त्यसै सँगसँगै ताली बजाइराख्नु पर्ने हामी युवाहरूको जुन परिस्थिति छ, यसलाई अब अति भयो, अब उठ्नुपर्छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले यो अभियानको सुरुवात गरेका हौँ। सँगसँगै युवाहरूको विषयमा अर्को कुरा के पनि छ भने देशमा भने जस्तो रोजगारी पनि सिर्जना नहुने र बाहिर जाँदा पनि गतिलोसँग जान नपाइने, सरकारले भनिरहेको छ कि फ्री भिसा फ्री टिकट भनेर सरकार भन्दा भन्दै थाक्दैन, तर कोही मान्छे आजसम्म त्यसरी फ्रीमा गएको, उसले बिना खर्च चाहिँ ऊ बाहिर गएको भन्ने खालको कुराहरू हामीले भेटाउन सकेका छैनौँ या भेटाइँदैनन्। किनभने त्यहाँ पनि त्यही एउटा तपाईँको बिचौलियाहरूकै सेटिङ जस्तो छ। जस्तो म एउटा सानो राष्ट्र सेवा कर्मचारीहरूको विषयमा एउटा सानो म प्रसङ्ग तपाईँहरूलाई भन्न चाहन्छु। म कलेज पढ्दाखेरिको प्रसङ्ग हो। मेरो एकजना नजिकै मेरो रुमको साइडमा बस्ने दाई जसले 1 नम्बरमा नाम निकाल्नुभयो, खरदार पोस्टमा 1 नम्बरमा नाम निकाल्नुभयो र उहाँले मालपोत रोजेर मालपोतमा जानुभयो। पहिलो दिनको अफिसको बेलुका 5 बजे छुट्ने बेलामा त्यो अफिसको सिनियर सुब्बा सरले साहबले आएर चाहिँ गोजीमा 1000 रुपियाँ हालिदिनु भएछ। 1000 रुपियाँ हालिदिनु भएछ। उहाँले पसिन पसिन भएर फोन गरेर सेयर गर्नुभयो, के गर्ने होला कसो गर्ने होला भन्ने जस्तो कुरा गर्नुभयो। अब आत्तिनु भयो, नाइ भनौँ भने पनि त्यहाँ अब केही हुने हो कि, लिउँ भने भइने हो कि, मलाई एकदम त्यो प्रेसर फिल भयो। तर गोजीमा परिसकेपछि भोलिपल्टबाट उहाँहरू त्यही सिस्टमको, त्यहाँ सिस्टमभित्रको सिस्टम जहाँ जहाँ कर्मचारीले आफूलाई कमाउने, आफ्नो किनभने आफूलाई कमाउने जुन प्रणाली बनाउनु भएको छ एउटा भित्र आन्तरिक प्रणाली, त्यो प्रणालीको उहाँ सदस्य हुन पुग्नुभयो। त्यसो भएको हुनाले उहाँ इमान्दार मान्छेहरूलाई पनि काम गर्ने वातावरण भएन। यसको अर्थ यो होइन कि देशमा इमान्दार मान्छे छैनन्, इमान्दार नेतै छैनन्, देशमा इमान्दार कर्मचारी नै छैनन्, हरेक ठाउँ सबै भ्रष्टाचारी छन् भन्न खोजेको पनि होइन। तर त्यो भ्रष्टाचारीहरूको भित्रको जालोले यसरी समेटिराखेको छ कि इमान्दार मान्छेले त्यो ठाउँमा प्रतिवादै गर्न नसक्ने खालको परिस्थिति भएको छ। हो, त्यस्ता मान्छेहरूलाई पनि अघि बढ्नको निम्ति यो अभियान हामीले सञ्चालन गरेका हौँ। साँच्चीकै मुलुकको जिम्मेवारी वहन गरेर मुलुकलाई चलाउने हो भने हामीले अहिले पहिचान गरेको सबैभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो, जसले गर्दा हरेक व्यक्तिहरू मेलम्चीकै पानीको विषयमा स्टार्टिङमा इनिसियलमा यसको पैसा कति थियो, लगानी कति थियो र आज हामीले बुझ्दै गर्दा यसको लगानी कति भएको छ। हरेक जलविद्युत आयोजना हेर्नुहोस्, बाटोघाटो सडक हेर्नुहोस्, ठेकदार कहिल्यै घाटामा जान नपर्ने, ठेकदारलाई जहिले उसले जहाँबाट टेन्डर पार्ने हो त्यहाँको कर्मचारीको जिन्दगी पनि उसले चाहेको भन्दा राम्रो भएकै छ। उसका छोराछोरीले कहाँ पढ्छन् हामी खोजौँ, हाम्रो समाजमा रहेका वरिपरि रहेका हामी देख्छौँ, ती खोजौँ उसका छोराछोरीहरू कहाँ पढिरहेका छन्, उसको लिभिङ स्ट्यान्डर्ड कस्तो छ। तर हाम्रो बाटो जहाँ हामीले राष्ट्रिय गौरव भन्छौँ, अन्य अन्य नाम दिन्छौँ, त्यो बाटो हाम्रो न बनेको छ न चाँडै बन्ला जस्तो छ। तर त्यो ठेक्का दिने दिलाउने काम गर्ने तिनले चाहिँ कमाएको कमाइ छन्, बाटो बनेको छैन। भ्रष्टाचार त यही नै हो नि, किनभने त्यसको त समय सीमा छ, अवधि छ, त्यसलाई क्यान्सल गर्न सक्ने उपायहरू पनि छन्, सबै कुराहरू निवारण त राखिएको छ, तर हुँदैन। किन हुँदैन भन्दाखेरि सबै त्यो बिचौलियाहरूको जालमा त्यो सेटिङमा भइरहेको छ। त्यसो भएर यो सेटिङको विरुद्धमा हामी उठ्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामीले यो अभियान हामीले सुरु गर्न खोजेका हौँ। एउटा सामान्य नियुक्तिमा तपाईँको 5 अरबसम्मको चलखेलका कुराहरू आउँछन्, तपाईँहरूले छापिराख्नु भएको छ भने हरेक ठाउँमा त्यही कुरा भइरहेको छ भने त्यो पैसा कहाँबाट उठाउने हो त? त्यो पैसा त जनताकै करबाट यही राज्यलाई नै दोहन गरेर त्यो पैसा उठाउने नै हो। कसैले व्यक्तिगत रूपमा आएर 5 अर्ब लगानी गरेर कुनै नियुक्ति खान्छ जस्तो त मलाई लाग्दैन। त्यसो भएको हुनाले त्यो पैसा हाम्रै रगत पसिनाबाट निस्किने भएको हुनाले त्यसका विरुद्ध हामीले अभियान चलाउनुपर्छ भनेर हामी चाहिँ यसरी यहाँ उपस्थित भएका हौँ। र म सँगसँगै के जोड्न चाहन्छु भने अघि नै मैले भने काण्डहरूको कुरा, सुन काण्डको कुरा भयो। अब एयरपोर्टमा एक हिसाबले हामीलाई सुन्दा लाग्छ कि त्यस्तो पनि हुन्छ र जस्तो लाग्छ। तपाईँ आफूले ट्राभल गर्ने बेलामा एयरपोर्टको चाहिँ सेक्युरिटी हेर्दा लाग्छ कि यहाँ त केही पनि छिर्न सक्दैन, यहाँ त यस्तो अब अवैधानिक गतिविधि त केही हुनसक्छ जस्तो लाग्दैन। तर पटक पटक अझ भनिन्छ के भन्दाखेरि त्यो त कुरा नमिलेर, बार्गेनिङ नमिलेर मात्रै त्यो बाहिरिएको हो, यो त दिनदिनै भइरहने प्रक्रिया छ भनेर समेत आरोपहरू लाग्ने गर्छन्। तर राज्यमा बसेकाहरू, ती त्यहाँका कर्मचारी होलान्, त्यहाँका जिम्मेवार मन्त्रालय होला, प्रधानमन्त्री होला अथवा सरकार होला, त्यसले त्यसको जवाफ दिने, अब आइन्दा यस्तो हुँदैन भन्ने कुरा कहिल्यै हुँदैन। ती दोषीहरू कहाँ छन् भनेर खोज्दै जाने र कसैले यदि त्यो अभियान चलाएर म कारवाही गर्छु भनौँ भने मूल टाउकोमा जसले यो देश बनाउँछु भनेर जिम्मेवारी लिएका छौँ भनेर आफूलाई दावा गर्छन्, तिनैको ठाउँमा गएर ठोकिन्छ र त्यसपछि ती विषयवस्तुहरू पनि हराउँछन्। हामीले यति उम्रीदेखि लिएर वाइट बडीदेखि लिएर यी धेरै धेरै प्रक्रियाका कुराहरू सुन्यौँ, बजार तात्यो, भ्रष्टाचार भयो भन्ने कुरा पनि भयो, तर तिनलाई कारवाही हुने, तिनलाई कारवाही भएर सुशासन छ मुलुकमा, साँच्चीकै भ्रष्टाचारलाई रोक्ने नेतृत्व पनि छ, सरकार पनि त्यसको पक्षमा छैन।
र अख्तियारहरू यी बनेका अङ्गहरू पनि त्यसको पक्षमा छैन र साँच्चीकै सुशासनको प्रत्याभूति दिन्छन् भन्ने कुराको ग्यारेन्टी त कहिल्यै पाइँदैन। अघिल्लोभन्दा पछिल्लो काण्ड सधैँ ठुलो एक्स्ट्रा लार्ज भएर आउँछ र त्यो अघिल्लो काण्ड हराउने जुन खालको परिस्थिति छ यसका विरुद्ध कि हामीले ठिक छ जे जे जसरी चलेर चलोस्, हामीले तिरेको ट्याक्स होइन, ट्याक्स पनि तपाईँको अस्ट्रेलिया अमेरिकाले भन्दा खाडीबाटै पठाउनेहरूले गर्दा मुलुक चल्ने हो। हाम्रो रगत र पसिना चाहिँ यत्तिकै वेस्टेज जाओस्, ठिकै छ, भइहाल्यो, यिनीहरूले गरिबले खाएकै छन्, हामी बोलेर के हुन्छ भन्ने सोचेर होइन सिरानी पटाएर सुछिरा गोडेर सुत्न पर्यो। होइन भने त बोल्न हामीले फेरि कसैका विरुद्धमा होइन त तैँले त भ्रष्टाचारी फलानु भ्रष्टाचारी होइन भन्ने भन्दा पनि यो देशको जुन दुर्दशा भइरहेको छ, जुन दुर्गति भइरहेको छ, यो भ्रष्टाचारका कारणले हो। त्यसो भएर हामी नेपालमै बस्छौँ, नेपालमा केही गर्छौँ र सुशासनप्रतिको हाम्रो चाहना छ भन्ने हामीले मान्छौँ भने हामीले यो अभियानलाई सफल बनाउनुपर्छ। हामी कुनै त्यस्तो झन्डा उडेर, कुनै त्यस्तो विचारको झन्डा उडेर भन्दा पनि यो देश बनाउनु पर्छ भन्ने हरेक नेपाली नागरिक जसले सुशासन चाहन्छ, साँच्चीकै यो भ्रष्टाचारको कारणले गर्दा हाम्रो देशको प्रगति हुन सकेन, देशले समृद्धि हासिल गर्न सकेन भन्ने जुन कुरा हामीले साँच्चीकै हृदयबाट बोध गरेका छौँ भने त्यो बोधलाई अब अलिकति मान्छेले सुन्ने गरी, समाजले सुन्ने गरी, सबैले सुन्ने गरी भोलि भ्रष्टाचारको कुरा कस्तो पनि हो भने हाम्रो समाजले जब त्यो यो भ्रष्टाचारी हो, यसले गलत ढङ्गबाट आय आर्जन गरिरहेको छ, यसले गलत ढङ्गबाट आय आर्जन गरेर आफ्नो जिन्दगी सुख सहलपूर्ण बनाइरहेको छ भन्ने हामीलाई थाहा हुन्छ भने त्यो समाजका मान्छेहरूले ऊप्रति गर्ने व्यवहार, उसलाई मान्ने कुरा अलिकति होइन है, तिम्रो ठिक छैन है भन्ने हिसाबले उसलाई त्यसरी व्यवहार गरेर जाने हो भने पनि यो समस्या समाधान हुने दिशातिर जान सक्छ। किनभने हामीले अरूलाई दोष मात्रै लगाइरहँदा, हामी पनि दोषबाट उन्मुन सक्दैनौँ। किनभने घुस लिने र दिने दुवै शत्रु हुन् भनेर पृथ्वीनारायण शाहले त्यो बेलामा भन्नुभएको छ। भनेपछि केही न केही कुराहरू त हामीसँग पनि आएर जोडिन्छ। हामीकोमा अहिले एउटा यस्तो चलन पनि चलिरहेको छ कि अर्कालाई चाहिँ सत्ता स्वरूप गर्ने, गाली गर्ने, चाहिँदो नचाहिँदो आरोप लगाउने, तर आफू सुध्रिने कुरा एउटा देशको नागरिक भइसकेपछि त्यो नागरिकको पनि राष्ट्रप्रति कर्तव्यबोध हुन्छ, राष्ट्रप्रति जिम्मेवारी हुन्छ, उसले त्यो कुरा निभाउनुपर्छ भन्ने कुरा पनि हामी सबैले सचेतनापूर्वक अपनायौँ भने पनि यो भ्रष्टाचारलाई भ्रष्टाचार गर्नेहरूको मनोबल चाहिँ साह्रै नै कमजोर हुन्छ। समाज सुगठित तरिकाले भ्रष्टाचार रहित ढङ्गले सुशासन भएर जानु पर्यो। मेरो सन्तानले, म पछिको आउने सन्तानले, जस्तो हामीभन्दा अगाडिका पुस्ताहरूले आफ्नो राजनीतिक अधिकार प्राप्तिको निम्ति सङ्घर्ष गर्नुभयो, आफ्नो राजनीतिक अधिकार पाउनको निम्ति सङ्घर्ष गर्नुभयो, बलिदान गर्नुभयो र त्यो पुस्तालाई अधिकार प्राप्ति गरे हाम्रा पुस्ताहरूले भनेर जसरी हामीले सम्झिरहेका छौँ, अधिकार त प्राप्त भइसक्यो, मुलुकमा गणतन्त्र आइसक्यो होइन, त्यसमा गएर संवैधानिक रूपमा नेपाली नागरिकले पाउनुपर्ने अधिकार त हामी सबै पाएका छौँ। तर त्यो अधिकार हुँदाहुँदै पनि तिमीहरूको पुस्ताले के गर्यो त नि भन्ने प्रश्नको उत्तर दिनको निम्ति अब आउने सन्ततिले हाम्रो भविष्य तिमीहरूले बिगारिदियौ, त्यति बेला त्यस्तो करप्सन रहेछ, भ्रष्टाचार रहेछ, जतासुकै भ्रष्टाचारका काण्डहरू छ, त्यति बेला तिमीहरू के हेरेर बसौ भनेर तिनका अब आउने सन्तानका अब आउने पुस्ताका अगाडि शिर ठडाउनुको निम्ति ए हाम्रा पुस्ताहरूले त यत्रो अभियान चलाएका रहेछन् है, हाम्रो लागि पनि सोचेका रहेछन् भन्ने उद्देश्यका साथ हामीले यो अभियान सुरु गरेका हौँ। मैले फेरि पनि भने, हामीले कर्म गर्ने भनेको यो भ्रष्टाचार विरुद्धको अभियान चलाउने कुरा हामीसँग छ, त्यो बाहेकको कुरा हामीसँग अरू केही छैन। त्यस कारणले यो अरू मान्छे यहाँभन्दा अगाडिका, यहाँभन्दा पहिलाका धेरै मान्छेहरूले यस्तो गरेको हुनाले यो प्रश्नहरू आउनु स्वाभाविक हो। तर हामी तपाईँलाई त्यो प्रश्न गर्ने ठाउँ दिँदैनौँ र हाम्रो लागि त्यो हरेक मान्छे हाम्रो सदस्य हो जसले यो देशमा सुशासन चाहिन्छ भनेर मनबाट फिलिङ्स गरेर उसले त्यो प्रति एउटा स्ट्याटसै लेखेर किन नहोस्, तर कसैले अपमान गर्ने ढङ्गबाट होइन, कसैले गालीगलोच गर्ने ढङ्गबाट होइन कि यो कुरा ठिक भइरहेको छैन, यो भ्रष्टाचारलाई साँच्चीकै निर्मूल गर्नुपर्छ भनेर जो जसले ठान्छ त्यो सबै हाम्रो अभियानका चाहिँ अभियन्ताहरू हुन्। त्यसकारण त्यो सूचना दिनको निम्ति पनि आज हामी यसरी यहाँ उभिएका हौँ। र तपाईँले अघि भनेको कुरा भोलि निष्क्रिय भयो भने भोलिको कुरा अब निष्क्रिय हुन त सकिन्छ, त्यो त्यसलाई चाहिँ अचम्म मान्नुपर्ने विषयवस्तु, किन हामीले त कुनै कसम खाएर यसो गर्छौँ त्यसो गर्छौँ, हामी यो मुलुकलाई यहाँ लैजान्छौँ भन्ने भन्दा पनि जस्तो जो जो पवित्र भावनाका साथ भ्रष्टाचार विरोधी अभियानसँग जोडिन चाहनुहुन्छ उहाँहरू सँगसँगै म नहोला भोलि अर्को साथीले चाहिँ त्यसलाई नेतृत्व गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले भावना जब पवित्र छ, उद्देश्य जब पवित्र छ भने कुनै न कुनै मान्छेले त्यो उद्देश्यलाई समातेर अगाडि बढ्छ जस्तो।